आज चाहिँ यो रेफर कागज लिएर आएको छु है, बिमारीको रेफर कागज लिएर आएको छु है। यो रेफर कागज बनाएर चाहिँ बिमारीको नामको रेफर कागज बनाएर चाहिँ घोटाला गर्ने व्यक्तिहरूको लागि चाहिँ आज मैले यो ल्याएर आएको छु। अनि म सिएम साहबलाई, गोले साहबलाई र डिपार्टमेन्टलाई पनि म यहाँबाट भन्न चाहन्छु कि जसले पनि यो बिमारीको नाममा रेफर कागज बनाएर हस्पिटल लानुपर्नेमा चाहिँ बिमारी चाहिँ मरे पनि मरोस्, यतिकै जे भए पनि होस् भनेर चाहिँ जसले यो रेफर कागज बनाएर पैसा निकालेको छ, सिएम साहबकोबाट पैसा थापेको छ, डिपार्टमेन्टकोबाट चेक थापेको छ, उहाँहरूलाई चाहिँ म यहाँबाट चाहिँ यति नै भन्न चाहन्छु कि हाम्रो गोले साहबले, सिएम साहबले अनि डिपार्टमेन्टले चाहिँ उहाँहरूलाई सबैलाई एरेस्ट गर्नुपर्छ अनि उहाँहरूलाई सबैलाई जेल हाल्नुपर्छ। प्लस उहाँहरूले के अरे यो रेफर कागज देखाएर कति कति पैसा बिमारीको नाममा पैसा निकालेर चेक लगेर चाहिँ के अरे बिमारी लगेको छैन, उहाँहरूलाई त्यो पैसा पनि सबै रिफन्ड गर्नु लाउनुपर्छ। आज यो जस्तो व्यक्तिहरूले गर्दाखेरि यस्तो बिमारीको नाममा धरी के अरे रेफर बनाएर, रेफर कागज बनाएर बिमारीलाई चाहिँ हस्पिटलमा नलगेर अब दिल्ली, कलकत्ता, मुम्बई कहाँ लानुपर्ने त्यहाँ नलगेर चाहिँ के अरे पैसा थापेर चाहिँ के अरे चेक थापेर चाहिँ के अरे कसैले गाडी किनेको छ, कसैले घर बनाएको छ, कसैले इन्जोय गरेको छ, जसले पनि त्यसो गरेको छ, म चाहिँ यहाँबाट सिएम साहबलाई म यति भन्न चाहन्छु कि यिनीहरू सबैलाई इन्क्वायरी गरेर कसले चाहिँ रेफर कागज बनाएर चाहिँ के अरे बिमारीको नाममा रेफर कागज बनाएर चाहिँ के अरे बिमार के अरे पैसा थापेर चाहिँ बिमारी देखाउनु लगेन, ट्रिटमेन्टको लागि लगेन र यिनीहरूले जसले इन्जोय गरेको छ, घर बनाएको छ, गाडी किनेको छ, इन्जोय गरेको छ, त्यो सबै व्यक्तिहरूलाई चाहिँ एरेस्ट गरेर जेल हालेर अनि पैसा पनि रिफन्ड गर्नु लाउनुपर्छ। आज यो जस्तो व्यक्ति, त्योहरू जस्तो व्यक्तिले गर्दाखेरि चाहिँ आज साँच्चै नै यहाँनिर के अरे खास बिमारीहरूले चाहिँ न्याय पाउनु मुस्किल मुस्किल पर्दैछ। किनभने डिपार्टमेन्टहरूलाई पनि याद भइसक्यो कि के अरे यहाँनिर चाहिँ घोटाला गर्दैछ, पब्लिकहरूले के अरे रेफर कागज बनाउँदै घोटाला गर्दैछ भनेर। अब सिएम साहबलाई पनि याद भइसकेको छ कि के अरे पब्लिकहरूले चाहिँ जनताले चाहिँ के अरे रेफर कागज बनाउँदै के अरे पैसा घोटाला गर्दैछ भनेर। त्यसले गर्दाखेरि आज डिपार्टमेन्ट सिएम साहबले याद भएर चाहिँ आज कतिजना जानै पर्ने, जेन्युन लानै पर्ने बिमारीले पनि के अरे बिमारीको पनि के अरे बिमारीहरूले पनि न्याय पाउनु मुस्किल मुस्किल पर्दैछ। आज डिपार्टमेन्टमा गएर सुन्यो भने 40 जनाको रेफर थियो गरेको थियो अरे अस्ति, कहिले 40 जनाको रेफरमा चाहिँ 23 जना मात्रै के अरे बिमारी मात्रै गएको छ अरे, अरू कहाँ गयो? अरू त्यो सबै इन्क्वायरी गरेर यिनीहरूलाई चाहिँ एरेस्ट गरेर झट्टै यिनीहरूलाई जेल हालेर झट्टै यिनीहरूकोबाट त्यो कति कति पैसा एमाउन्ट लगेको छ बिमारीकोबाट, बिमारीको नाममा, त्यो पनि म के अरे रिफन्ड गराउनु पर्ने चाहिँ म यहाँबाट अपिल गर्न चाहन्छु सिएम साहबलाई। हवस्, धन्यवाद।